अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरं मिलितं येन तस्मै श्री गुरवे नमः। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई प्रातःकालीन अभिवादन। म राजु अधिकारी र गुरु वन्दनाको यो सुन्दर श्लोकसहित आजको कार्यक्रमको पर्दा उगार्छौँ। आउनुहोस्, एकछिन सँगै बसौँ, चिन्तन मनन गरौँ र परमपूज्य गुरुदेव योगी चैतन्य आदित्यनाथज्यूले प्रदान गर्नुभएका सद्वाणीहरूको रसपान गरौँ। तपाईँ हामीलाई भोजनको स्वादमा बडा आनन्द आउँछ, खानाको स्वादमा। त्यसै गरी जब विचारको स्वादमा, ज्ञानको स्वादमा आनन्द आउन थाल्छ, त्यहाँ जीवनमा प्रगति छ भन्ने बुझ्नुपर्छ। आजभोलि मान्छेहरू बाहिरी रूपमा बढी रमाउँछन्, रङ्गमा, त्वचाको रङमा, वस्त्रको रङमा, बाहिरी चित्र र आवरणमा मान्छेहरू रमाउँछन्। तर सत्पुरुषहरू भन्छन्, महापुरुषहरू भन्छन्, सन्त ज्ञानीहरू भन्छन्, परमपूज्य गुरुदेव योगी चैतन्य आदित्यनाथ जस्ता तपस्वीहरू भन्छन् कि जब जब जीवनमा ज्ञानप्रति निष्ठा, आकर्षण र समर्पण बढ्छ नि, जीवन पवित्र हुँदै जान्छ। त दर्शकवृन्द, अब हामी यहाँहरूलाई परमपूज्य गुरुदेव योगी चैतन्य आदित्यनाथज्यूले प्रदान गर्नुभएका विशेष वाणीहरू, मिश्रित किसिमका वाणीहरू प्रस्तुत गर्दैछौँ। फेरि एकपटक यहाँहरूलाई वाणीहरू प्रस्तुत गर्नु अगाडि सादर अवगत गराउँ कि परमपूज्य गुरुदेवले आफ्नो ध्यान, साधना, अनुष्ठान, तपस्या र विभिन्न सङ्कल्पहरू पूर्ण गरेसँगै आफ्नो नामलाई पनि परिवर्तित गर्दै आउनुभएको छ र भर्खरै अर्थात् कि गएको वसन्त पञ्चमी पश्चात उहाँले आफ्नो नामलाई योगी चैतन्य आदित्यनाथ भनी रूपान्तरित गर्नुभएको छ। त उनै आदित्यनाथज्यूले प्रदान गर्नुभएका वाणीहरू आउनुहोस्, रसपान गरौँ। नयाँ सामान खरिद गर्न पुरानो सामान नोक्सान हुन जरुरी छ। त्यस्तै नयाँ चेतनाको बीजारोपण गर्न गन्दगीले भरिएको मस्तिष्क खाली हुनै पर्छ। दर्शकवृन्द, हामीले भर्खरै यहाँहरूलाई जुन गुरुवाणी प्रस्तुत गरी देखायौँ, परमपूज्य गुरुदेवले एक सत्सङ्गका अवसरमा, एक जमघटका अवसरमा हामीलाई लेखेर दिनुभएको वाणी हो। अत्यन्तै व्यवहारिक छ कि नयाँ सामान खरिद गर्न जुन पुरानो हामीसँग छ नि, त्यसलाई मिल्काउनुपर्छ। त्यो पुरानो सामान किन्न पनि त पहिले मूल्य परेको थियो, त्यसको नोक्सान बेहोर्न जरुरी छ। त्यसै गरी नयाँ चेतना जसको बीजारोपण गर्नु छ भने हाम्रो मस्तिष्कमा नयाँ विचार आवश्यक छ, नयाँ चिन्तन आवश्यक छ, हृदयमा नयाँ नवीन नूतन भाव भावनाको आवश्यकता हुन्छ र मस्तिष्क खाली हुनै पर्छ। त हाम्रा दिमागहरू आजभोलि अनेक चिजले, तर्कले, कुतर्कले, भावले, दुर्भावले, आरोह अवरोहहरूले, वैचारिक उत्तेजनाहरूले भरिएका छन्। यिनीहरूलाई मिल्काउन आवश्यक छ। सिधा सिधा अत्यन्तै सरल यो वाणी, तर तपाईँ हामी सबैका लागि अचुक औषधि छ। त मनन गर्दै आउनुहोस्, दोस्रो गुरुवाणीतर्फ हामी अघि बढौँ। वाणीलाई सुन्न मात्रै होइन, सुध्रिनलाई लेखिएका हुन्छन्। हामी यहाँ यस कार्यक्रम मार्फत गुरुवाणीहरू यहाँहरू समक्ष राख्छौँ। राख्दै गर्दा म प्रस्तुताले पनि अध्ययन गर्छु, उच्चारण गर्छु, पढेर यहाँहरूलाई सुनाउँछु। मैले त धेरै पटक पछाडि पढेको हुन्छ। जब पहिलो पटक परमपूज्य गुरुदेवले यो वाणीलाई प्रकट गर्नुहुन्छ, लेख्नुहुन्छ, उहाँको माताले सुनाउनुहुन्छ, किनकि परमपूज्य गुरुदेव आफ्नी जन्मदात्री माताको काखमा बसेर मात्रै लेख्नुहुन्छ। उहाँको माताले त्यो कापीलाई समाइदिनुहुन्छ, सहज बनाइदिनुहुन्छ। हाम्रा जस्ता हात उहाँका सजिलै चल्दैनन् अनि बायाँ हातको दुई औँलाले कलम च्यापेर मुस्किलले लेख्नुहुन्छ। लेखिसकेपछि माताले नै प्राय बुझ्ने हुनाले हामीलाई सुनाउनुहुन्छ। त्यहाँ सुन्ने कोही न कोही हुन्छ।
अनि त्यो जसले प्रथम पटक सुन्यो उसले पनि फेरि अरूलाई सुनाउँदै जान्छ। जसरी हाम्रा मन्त्रहरू पुस्तौँ पुस्ता त्यो अनादिकालदेखि आदिकालदेखि एक पुस्ताले अर्को आगामी पुस्तालाई सुनाउँदै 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 आजसम्म महामृत्युञ्जय, गायत्री मन्त्र, नवार्ण मन्त्र लगायत तमाम वेदका ऋचाहरू, उपनिषदका श्लोकहरू, सूत्रहरू हामीसम्म आइपुगे। वाणीहरू पनि हामीसम्म त्यसरी नै आइपुग्छन्। त एकमात्र उद्देश्य हो वाणीको, परमपूज्य गुरुदेव लेख्नुहुन्छ कि सुन्नलाई मात्रै होइन, श्रवण विलासलाई मात्रै होइन, यो कानलाई एकछिन रमाइलो मात्रै होइन, दिमागलाई एकछिन बुद्धि विलास या बोल्नलाई एकछिन वाणी विलासलाई मात्रै होइन, सुध्रिनका लागि लेखिएका हुन्। तपाईँ हामी सुन्दैछौँ वाणी, ताली बजाउँदैछौँ, रमाइलो मान्दैछौँ, फेरि अर्को श्रृङ्खला सुन्छौँ। यो त खायो खाना फेरि समाप्त भएर जान्छ, विकार बन्छ, फेरि भोजन गर्छौँ। त्यो भोजनलाई पोषणमा बदल्न व्यायाम गर्नुपर्छ, कसरत गर्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। त्यस्तै वाणीलाई आत्मसात गर्नलाई प्रयत्न गर्नुपर्छ। त तमाम हजारौँको सङ्ख्यामा हामीलाई परमपूज्य गुरुदेवले वाणीहरू दिनुभएको छ। तपाईँ हामीले सुध्रन सकौँ यही अपेक्षासहित अर्को गुरुवाणीतर्फ हामी अघि बढौँ। कपालको अधिक महत्त्व झरेपछि हुन्छ, त्यस्तै जीवनको महत्त्व यमराजको आगमन पूर्व बुझ्यौ भने खाली जानु पर्दैन। दर्शकवृन्द, यो वाणी पनि निकै नै मर्मस्पर्शी छ। टाउकोबाट, शिरबाट, हाम्रो माथाबाट जब कपाल झरेर जान्छ, त्यो झरिसकेपछि मात्रै ओहो कपालको महत्त्व कति हुन्छ थाहा हुन्छ। परमपूज्य गुरुदेव लेख्नुहुन्छ कि यमराजको ढोकामा, द्वारमा, लोकमा जानु अगाडि नै यो जीवनको अर्थ बुझियो भने खाली हात जानु पर्दैन। पुण्य, भाग्य, स्वर्गीय अनुभूतिको खातासँगै लिएर जाने पाइने रहेछ। त्यसैले बेला खुस्किनु अगाडि नै, पश्चाताप हुनु अगाडि नै असल पुण्य, सकारात्मक पुण्य, धर्म कर्मका पुण्यहरू आर्जन गरौँ। यही भाव हुनुपर्छ प्रस्तुत गुरुवाणीको। मनन गर्दै अर्को गुरुवाणीतर्फ हामी अगाडि बढौँ। सफलतामा चुनौती हुन्छ नै, सहजतामा त जो कोही अघि बढ्छ। यदि रावण नभएको भए श्रीराम हुनुहुन्न थियो। वास्तविक सत्य यही हो, जस्तो कि पूज्य गुरुदेव योगी चैतन्य आदित्यनाथज्यूले लेखिदिनु भएको छ कि सजिलो भइदिए त जो पनि हिमाल चढिहाल्छ नि, जो पनि आकाशमा उडिहाल्छ नि। उड्नलाई, चढ्नलाई, आकाश छुनलाई, सफल हुनलाई त समस्या, चुनौती, अवरोध, बाधा, अडचन, आरोह अवरोह, तगारोहरू त आउँछन् नै। यदि रामायणको कथामा रावण भन्ने पात्र हुन्थेनन् भने त्यो पुरुषोत्तम राम कसरी हुन्थे? विजयी जुन असुरमाथिको विजयी राम कसरी हुन्थे? हामी विजयादशमी कसरी मनाउँथ्यौँ? त परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीलाई मनन गरौँ र सफलताहरू चुनौतीको सिँढी पार गरेपछि मात्रै आउँछन् भन्ने यथार्थलाई मनन गरौँ। मनन गर्दै गर्दै आउनुहोस्, फेरि अर्को गुरुवाणीतर्फ हामी अगाडि लम्कौँ। आधुनिकताको हात हतियार सहितको विज्ञानलाई सत्सङ्ग भजन सहितको महादिव्य ज्ञानमय अस्त्रले जित्नुपर्छ। दर्शकवृन्द, एकातिर हात हतियार, एकातिर मन्त्रको शक्ति, सत्सङ्गको शक्ति, भजनको शक्ति, सङ्कीर्तनको शक्ति, सङ्गीतको शक्ति। वैज्ञानिकहरूले पनि जाँचिसके कि हात हतियार र आणविक अस्त्र शस्त्रको शक्तिभन्दा पनि सघन, सूक्ष्म र मर्मभेदी, लक्ष्यभेदी शक्ति चाहिँ मन्त्रमा हुन्छ, सत्सङ्गमा हुन्छ। त्यसैले होला परमपूज्य गुरुदेव आदित्यनाथज्यूले लेख्नुभएको छ कि आजभोलि जुन विज्ञानले युद्धका शस्त्र अस्त्रहरू बनाएको छ, त्यसलाई परास्त गर्न, त्यसको दुष्प्रभावबाट जोगिन सत्सङ्गमा डुब्नुपर्छ, भजन कीर्तनमा रमाउनुपर्छ, नाम सुमिरनमा रमाउनुपर्छ, परमात्मा ईश्वर खुदा अल्लाह बुद्ध ईसा आदिको नाममा डुब्नुपर्छ। र तपाईँ हामी फुर्सद कम भएका मानिस छौँ, तर वास्तविक आनन्द त त्यसरी सत्सङ्गमा डुब्दा नै आउँछ। यहाँहरूलाई निमन्त्रणा गरौँ कि ओम आदि फाउन्डेसन त्रिगजुर शिवालयमा हरेक सोमबार बेलुका 5:45 बजेदेखि दिव्य किसिमको महाआरती हुने गर्छ, 45 मिनट, अत्यन्तै आनन्द आउँछ। त्यसै गरी त्योभन्दा एक घन्टा अगाडिदेखि विभिन्न सत्सङ्गहरू पनि हुने गर्छन्। त्यसमा यहाँहरूलाई आत्मीय निमन्त्रणा गर्दै आउनुहोस्, अर्को गुरुवाणी हामी श्रवण गरौँ। अनमोल आँसुलाई मुस्कानमा परिवर्तन गरे मोती तिम्रै झोलीमा बर्सिन्छ। दर्शकवृन्द, हाम्रा आँसुहरू झर्छन्, जान्छन्, सकिन्छन्। परमपूज्य गुरुदेव योगी चैतन्य आदित्यनाथज्यू लेख्नुहुन्छ कि ती अनमोल आँसुहरूलाई मुस्कानमा, खुसीमा, प्रसन्नतामा बदल्ने हो भने मोती चाहिँ ती आँसुका दानामा खसेका पानीहरू मोतीमा बदलिन्छन् र आफ्नै झोलीमा आइपुग्छन्, बर्सिन्छन्। क्या गजबको लेखन छ। छटा हेर्नुहोस्, शब्दको गहिराई हेर्नुहोस्, त्यो भित्रको निहितार्थ हेर्नुहोस्, अनि एक वाक्यमा यति गहिरो सूत्रलाई ज्ञान सूत्र, प्रेम सूत्र, भावसूत्र अटाउन सक्ने अद्भुत त्यस्ता सत्पुरुषलाई नमन गर्दै अब अन्तिम क्रममा आउनुहोस्, अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ। जे नतिजा आए नि सन्तुष्ट रहनु, दीप तेल सकिएपछि मात्र निप्छ, आफै कहिल्यै निप्दैन, तसर्थ स्वयं हार कहिल्यै नमान्नु। ओम आदि गुरुवाणी यो विशेष कार्यक्रम हो। परमपूज्य गुरुदेवका अनमोल वाणीहरू हामी प्रस्तुत गर्ने गर्छौँ। एक से एक, एकदेखि अर्को जुन गुरुवाणी लियो त्यही अनमोल छ, अद्भुत छ, विशिष्ट छ, अमृततुल्य छ। पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ, जेसुकै नतिजा आओस्, परिणाम जेसुकै होस्, सन्तुष्ट रहन जान्नुपर्छ। किनभने जुन कुरा तिम्रो हातमा छैन, आफ्नो हातमै नभएको घटना, विषय, सन्दर्भ, त्यसको परिणाम चाहिँ यस्तो आयो भनेर किन दुखी हुने? दियो बाल्छौँ नि हामी, त्यो तेल सकिएपछि मात्रै निप्छ। कुनै दुर्घटनावश वायुले, हावाको झोकाले निभाउन सक्ला, तर नैसर्गिक हिसाबले हेर्ने हो भने तेल सकिएपछि मात्रै निप्छ, आफै कहिल्यै निप्दैन। त्यसैले तपाईँ हामी भित्र बसेको चेतना, आत्माभित्रको जुन शक्ति छ त्यो आफै खत्तम हुँदैन, समाप्त हुँदैन। त्यसकारण हार मान्यौँ भने त त्यो समाप्त भएर जान्छ, त्यो तेल भरिएको बत्ती पनि निभ्न सक्छ भित्र। त्यसैले सन्तुष्ट पनि रहन सिकौँ र हार पनि नमानौँ। दर्शकवृन्द, यिनै वाणीहरूका साथ अन्तमा एउटा सानो योगाभ्यास आउनुहोस्, तपाईँ हामी सँगै मिलेर गरौँ। दर्शकवृन्द, आज हामी यस्तो योगाभ्यास गर्दैछौँ जो चाहिँ सन्तुलनका लागि काम लाग्छ। योग भनेकै सन्तुलन त हो नि, जीवन भनेकै सन्तुलन त हो नि। त आज हामी एउटा मात्रै आसन देखाउँछौँ, तर त्यो बडो रमाइलो छ, गर्न पनि रमाइलो छ, फाइदा पनि बेजोड छ, अनि मन पनि सन्तुलनमा ल्याउँछ। यसको नाम हो पाद अङ्गुष्ठासन। एउटा खुट्टाको एउटा औँलामा उभिएर नमस्कार गर्ने अभ्यास हो। त आउनुहोस् म देखाउँछु। सुरुमै अडिनलाई अप्ठ्यारो पर्न सक्छ, त्यही भएर थामेर विचार गरेर सन्तुलनसहित गर्नुहोला। त यसरी हामी टुकुरुक्क बस्छौँ। पहिले यो अभ्यासमा दुवै खुट्टालाई सजिलोसँग राख्छौँ। एउटा खुट्टा, जुन खुट्टा तपाईँको सजिलो छ त्यो खुट्टामा अर्को खुट्टा चढाउनुहोस् यसरी जङ्घामाथि खास गरी। अनि यहाँले देखिरहनु भएको छ कि मैले दाहिने खुट्टाको पन्जाले टेकिरहेको छु। पाद अङ्गुष्ठासन, खुट्टाको अङ्गुष्ठले खास गरी बुढी औँलामा बढी भार छ। अनि यसरी अडिसकेपछि बिस्तारै एक हातलाई, बायाँ हातलाई नमस्ते मुद्राका लागि ल्याउनुहोस् अगाडि, त्यसपछि क्रमशः अर्को हातलाई ल्याउनुहोस्। यसमा असन्तुलन हुन सक्छ, हल्लिन सक्छ, लरबराउन सक्छ, ढल्न पनि सकिन्छ, लड्न पनि सकिन्छ। तर कुनै एउटा बिन्दुमा हेर्नुहोस्, कुनै एउटा लक्ष्यमा हेर्नुहोस्, कुनै एउटालाई केन्द्र बनाएर, इष्ट बनाएर हेर्नुहोस् र त्यो बिन्दुमा हेरिरहेर अनि अडिने कोसिस गरौँ। कमसेकम 10-15 सेकेन्ड यसमा अडिने कोसिस गरिसकेपछि अनि बिस्तारै मनको सन्तुलन बढ्दै जान्छ।
एक पाद अङ्गुष्ठासन या कसै कसैले पाद अङ्गुष्ठासन भन्छन्। त कसैलाई दाहिने खुट्टाबाट सजिलो हुन्छ, कसैलाई बायाँ खुट्टाबाट सजिलो हुन्छ। जुन खुट्टाबाट यहाँलाई सजिलो हुन्छ त्यो गर्न सक्नुहुन्छ। त विशेष यसमा ध्यान चाहिँ के पुर्याउनु पर्छ भने अडिने केही बेर। धेरै जसोले सुरु सुरुमा नअडिएको अनुभव सुनाउनुहुन्छ। एकपटक फेरि विधि हेर्नुहोस्, सजिलोसँग यसरी टुक्रुक्क बस्ने, कुनै एउटा खुट्टा, अहिले मैले दाहिने खुट्टा प्रयोग गरिरहेको छु, यो खुट्टालाई बायाँ खुट्टालाई दाहिने खुट्टाको जङ्घाको घुँडाको माथि चढाउने, दुवै हात साइडमा मैले अडाइरहेको छु अडिनका लागि। बिस्तारै दुवै हात एकैचोटि छोड्यो भने लड्न सकिन्छ, त्यही भएर पालैसँग एक एक हात दुवै हातलाई नमस्ते मुद्रामा लामे। यी हेर्नुहोस् त हलचल आइरहन्छ। यो नामै सन्तुलनका लागि गरिने आसन हो अङ्गुष्ठासन। र तनाव घटाउनलाई पनि यो आसनको निकै ठुलो महत्त्व छ, किनभने मन सन्तुलनमा आउन साथ हाम्रो तनाव स्ट्रेस चाहिँ घट्छ र यसले हाम्रो खुट्टाको मांसपेशीहरूलाई मजबुत बनाउँछ, राम्रो बनाउँछ। अनि यो नली खुट्टाको जुन क्षमता छ, हाम्रो भार वहन क्षमता, त्यसलाई पनि यसले फाइदा दिन्छ। त दर्शकवृन्द, यो एक खुट्टाबाट गरिसकेपछि फेरि यहाँले अर्को खुट्टाबाट यसरी गर्न सक्नुहुन्छ। मनोरञ्जनात्मक पनि छ र निकै चुनौतीपूर्ण पनि छ। यसरी हल्लिन सक्छ, तसर्थ आरामले स्थिरम सुखम आसनम। अनि यसरी धेरै कुप्रिएर पनि गर्नु भएन, यो सकेसम्म सिधा बसेर गर्नुपर्ने हुन्छ। रमाइलो पनि छ, फाइदाकारी पनि छ। एक पाद अङ्गुष्ठासन। मलाई चाहिँ दाहिने खुट्टातिरबाटै सजिलो हुन्छ, बढी दाहिने अङ्ग बढी चल्छ। जसलाई बायाँ अङ्ग बढी चल्छ उहाँले बायाँ खुट्टाबाट गर्न सक्नुहुन्छ। त दर्शकवृन्द, यो पाद अङ्गुष्ठासन दिनमा एकपटक अवश्य गर्नुहोला। यसले मनलाई सन्तुलन, पहिले त शरीरलाई सन्तुलित राख्छ, शरीर सन्तुलित हुनासाथ मन बिस्तारै सन्तुलित हुँदै जान्छ र ध्यानको एकाग्रता क्षमता पनि यसले चाहिँ, मनको एकाग्र हुने क्षमता पनि यसले चाहिँ बढाउँछ। अनि अभ्यास आसन गरिसकेपछि अलिअलि थकान महसुस भएको हुन्छ, त्यसलाई लामो गहिरो सास लिने, पुरा सास पेटसम्म भर्यो, एकैछिन रोक्यो अनि लिए जति पुरा सास बिस्तारै बिस्तारै निकालिदियो। त हरेक आसनको बीचमा विश्राम पनि आवश्यक छ। पसिना निकाल्ने गरी, खलखल हुने गरी, थाक्ने गरी, गल्ने गरी, मूर्छित हुने गरी त व्यायाम गरिन्छ, जिम गरिन्छ, मार्शल आर्ट खेलिन्छ। तर योग, व्यायाम, विश्राम, आसन, विश्राम। अनि आसनका क्रममा निस्किएको विकारहरूलाई, फोहोर मैलालाई विश्रामले ठिक गर्छ। आसन गरिसकेपछि के हुन्छ? योगासन गरिसकेपछि हाम्रा शरीरका नरम भागहरूमा जमेर बसेको फोहोर मैला विकार चाहिँ रगतको प्रवाहमा जान्छ। अनि लामो गहिरो सास लिन्छौँ जब हामी, त्यो श्वासको माध्यमबाट अनि त्यो प्रश्वासको माध्यमबाट बाहिर निस्केर जान्छ। त दर्शकवृन्द, आज हामीले पाद अङ्गुष्ठासनको अभ्यास गऱ्यौँ। यो रमाइलो छ, फाइदाकारी छ र सन्तुलनात्मक आसन हो। नानी बाबुहरूलाई, साना भाइ बहिनी विद्यार्थीहरूलाई यो आसन गरायो भने झन् धेरै फाइदा हुन्छ। र जाँदा जाँदै फेरि एकपल्ट यहाँहरूले विधि हेर्नुहोला। यसरी अडिने सजिलो छ र जति उमेर बढ्दै गयो यो गर्नलाई त्यति अप्ठ्यारो हुँदै जान्छ, किनभने मन बढी चञ्चल हुँदै जान्छ। त मनको चञ्चलता घटाउन, मानसिक शान्ति दिनलाई यो आसन अत्यन्तै महत्त्वपूर्ण छ। आजका लागि हामीले पाद अङ्गुष्ठासनको अभ्यास गऱ्यौँ। फेरि अर्को श्रृङ्खलामा हामी एउटा योगाभ्यास लिएर आउनेछौँ। धन्यवाद। दर्शकवृन्द, परमपूज्य गुरुदेव योगी चैतन्य आदित्यनाथ ज्यूद्वारा प्रदत्त वाणीहरू र अन्तमा एउटा संक्षिप्त योगाभ्याससहित हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। यहाँहरूको समय आनन्दमय रहोस्। नमस्कार। ओम आदि।
आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, महादेव शङ्कर, महाराज शङ्कर, आदिदेव शङ्कर, आदिदेव शंकर, त्रिकालदर्शी शंकर, त्रिनेत्रधारी शंकर, आदिदेव शंकर, आदिदेव शंकर, भस्मेश्वराय शंकर, नागेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, पीताम्बराय शंकर, पिण्डेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, आदिदेव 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 आदिदेव। आदि आत्मा मोक्षात्मा, आदि मंत्र मोक्षद्वार, आदि मुस्कान सर्वत्र वासन, आदि शक्ति अलौकिक धाम। घोर देव शंकर, अघोर देव शंकर, आदिदेव शंकर, आदिदेव शंकर। आदि नयन गंगा सागरम, आदि लीला कृष्ण चरित्रम, आदि गाथा शौर्य जगत, आदि जीवन सर्वसमर्पण।
धाधा तुन्ना कृधा तुन्ना धाति धा धाधा तुन्ना कृधा तुन्ना धाति धा।
आदिदेव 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 आदिदेव। पार्वतीनाथाय शंकर, गजानन पिताय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, आदिदेव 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 शंकर, भोले भण्डारी शंकर, गंगोत्रधारी शंकर, आदिदेव शंकर, आदिदेव शंकर, काल भैरव शंकर, डोलेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर।
An AP1 presentation.